इजकिएलको पुस्तक अध्याय 33। इजकिएल एउटा पहरादार। परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको पुत्र, आफ्ना देशवासीहरूसित कुरा गर र तिनीहरूलाई भन्, जब म कुनै देशको विरुद्धमा तरवार ल्याउँछु अनि त्यस देशका मानिसहरूले तिनीहरूमध्ये एकजनालाई छानेर आफ्ना पहरादार बनाउँछ र त्यसले देशको विरुद्धमा तरवार आउँदै गरेको देखेर मानिसहरूलाई चेतावनी दिन तुरही फुक्दा कसैले तुरहीको स्वर सुनेर चेतावनीलाई लिँदैन र तरवार आएर त्यसको प्राण लिन्छ भने त्यसको रगत त्यसको आफ्नै शिरमाथि पर्नेछ। त्यसले तुरहीको स्वर सुन्यो तर चेतावनी ग्रहण नगरेको कारण त्यसको रगत त्यसको आफ्नै शिरमाथि रहनेछ। यदि त्यसले चेतावनीमा ध्यान दिएको भए त्यसले आफैलाई बचाउने थियो। तर यदि पहरादारले तरवार आएको देखेर पनि मानिसहरूलाई चेतावनी दिनलाई तुरही फुकेन र तरवार आएर तिनीहरूमध्ये एकजनाको प्राण लियो भने त्यो मानिस आफ्नो पापको कारण लगिनेछ, तर म त्यसको रगतको जिम्मेवार त्यस पहरेदारलाई ठहराउनेछु। हे मानिसको पुत्र, मैले तँलाई इजरायलको घरानाको निम्ति एउटा पहरादार बनाएको छु। यसकारण मैले बोलेको कुरा सुन र तिनीहरूलाई मबाट चेतावनी दे। मैले दुष्टलाई, हे दुष्ट मानिस, तँ निश्चय मर्नेछस् भन्दा तैँले त्यसलाई आफ्ना मार्गहरूबाट फर्काउनलाई बोलेनस् भने त्यो दुष्ट मानिस आफ्नो पापको लागि मर्नेछ अनि म तँलाई त्यसको रगतको जिम्मेवार ठहराउनेछु। तर यदि तैँले त्यस दुष्ट मानिसलाई आफ्ना कुकर्मबाट फर्काउनलाई चेतावनी दिस् र त्यसले त्यो गरेन भने त्यो आफ्नै पापको निम्ति मर्नेछ, तर तैँले आफैलाई बचाएको हुनेछस्। हे मानिसको पुत्र, इजरायलका घरानालाई भन्, तिमीहरू यसो भन्छौ, हाम्रा अपराधहरू र पापहरूले हामीलाई थिचेका छन् अनि तिनीहरूको कारण हामी सुक्दै जानेछौँ। त्यसो भए हामी कसरी बाँच्ने? तिनीहरूलाई भन्, म निश्चय जिए झैँ सर्वसत्ताधारी परमप्रभु यसो भन्नुहुन्छ, दुष्टहरूको मृत्युमा खुसी हुन्न, तर बरु तिनीहरू आफ्ना चालहरूबाट फर्केर बाँचुन्। फर्क, तिमीहरूका दुष्ट चालहरूबाट फर्क, हे इजरायलका घराना हो, तिमीहरू किन मर्छौ? यसकारण हे मानिसको पुत्र, आफ्ना देशवासीहरूलाई भन्, कुनै धर्मी मानिसले आज्ञा उल्लङ्घन गर्यो भने त्यसको धार्मिकताले त्यसलाई बचाउन सक्दैन र कोही आफ्नो दुष्टताबाट फर्कन्छ भने त्यसको दुष्टताले त्यसको पतन हुने छैन। यदि धार्मिक मानिसले पाप गर्छ भने त्यसको पहिलेको धार्मिकताको कारण त्यसलाई बाँच्न दिने छैनन्। यदि मैले त्यस धार्मिक मानिसलाई तँ निश्चय बाँच्नेछस् भने, तर त्यसपछि त्यसले आफ्नो धार्मिकतामाथि भरोसा गरेर दुष्टता गर्छ भने त्यसले गरेका कुनै पनि धार्मिक कामको सम्झना हुने छैन। त्यसले गरेका दुष्टताको कारण त्यो मर्नेछ। अनि यदि मैले त्यस दुष्ट मानिसलाई तँ निश्चय मर्नेछस् भने, तर त्यो आफ्नो पापबाट फर्कन्छ अनि जे न्यायसङ्गत छ र ठिक छ त्यही गर्छ, यदि त्यसले ऋणको निम्ति लिएको धितो फर्काइदिन्छ, आफूले चोरेको कुरो फर्काइदिन्छ, जीवन दिने आदेशहरू पालन गर्छ अनि दुष्ट काम गर्दैन भने त्यो बाँच्नेछ, त्यो मर्ने छैन। त्यसले गरेको कुनै पनि पाप त्यसको विरुद्धमा सम्झना हुने छैन। त्यसले जे न्यायसङ्गत र ठिक छ त्यही गरेको छ, त्यो निश्चय बाँच्नेछ। तापनि तेरा देशवासीहरू भन्छन्, परमप्रभुको मार्ग न्यायसङ्गत छैन, तर तिनीहरूको आफ्नै मार्ग पो न्यायसङ्गत छैन। यदि कुनै धार्मिक मानिसले आफ्नो धार्मिकताबाट हटेर दुष्ट काम गर्छ, त्यो त्यस कामको निम्ति मर्नेछ। अनि यदि कुनै दुष्ट मानिसले आफ्नो दुष्टताबाट फर्केर जे न्यायसङ्गत र ठिक छ त्यो गर्छ भने त्यसो गरेको कारण त्यो बाँच्नेछ। तापनि हे इजरायलका घराना, तिमीहरू भन्छौ, परमप्रभुको मार्ग न्यायसङ्गत छैन। तर म तिमीहरू हरेकलाई त्यसको आफ्नै चाल अनुसार न्याय गर्नेछु। यरूशलेमको पतनको व्याख्या गरिएको। हाम्रो निर्वासनको 12औं वर्षको 10औं महिनाको 5औं दिनमा यरूशलेमबाट उम्केको एकजना मानिस म कहाँ आयो अनि त्यसले भन्यो, सहरको पतन भएको छ। अब त्यो मानिस आउन अघिको साँझमा परमप्रभुको हात ममाथि थियो र त्यो मानिस बिहान आउनुभन्दा पहिले उहाँले मेरो मुख खोलिदिनुभयो। यसकारण मेरो मुख खोलियो र म फेरि चुप बसिन। तब परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको पुत्र, इजरायलको देशमा भग्नावशेषमा बस्ने मानिसहरूले भन्दैछन्, अब्राहम एक्लो मानिस मात्र थिए तापनि तिनले देश अधिकार गरे, तर हामी त धेरै छौँ। देश निश्चय नै हामीलाई आफ्नो अधिकार स्वरूप दिएको छ। यसकारण तिनीहरूलाई भन्, सर्वसत्ताधारी परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरूले रगत लागिरहेको मासु खाएको अनि आफ्ना मूर्तिहरूसित हेरेको र रगत बगाएको कारण के तिमीहरूले देश अधिकार गर्नुपर्छ? तिमीहरू आफ्नो तरवारमाथि भरोसा राख्छौ, तिमीहरू घिनलाग्दा कामहरू गर्छौ अनि तिमीहरू हरेकले आफ्नो छिमेकीकी स्वास्नीलाई बिटुलो पार्दछौ। त्यसो भए के तिमीहरूले देश अधिकार गर्छौ र? तिनीहरूलाई यो भन्, सर्वसत्ताधारी परमप्रभु यसो भन्नुहुन्छ, म निश्चय जिएझैँ भग्नावशेषमा छोडिएकाहरू तरवारले ढल्नेछन्। खुला मैदानमा हुनेहरूलाई म वन पशुहरूद्वारा निलिनलाई दिनेछु। किल्लाहरू र ओडारतिर हुनेहरू रुडीले मर्नेछन्। म देशलाई उजाड पारिदिनेछु अनि त्यसको अहङ्कारी बल समाप्त हुनेछ अनि इजरायलका पर्वतहरू उजाड हुनेछन् र कोही पनि पार गर्ने छैन। तिनीहरूले गरेका सबै घिनलाग्दा कामहरूको कारण मैले देशलाई उजाड पारिदिएपछि तिनीहरूले म नै परमप्रभु हुँ भनी जान्नेछन्। तेरो विषयमा हे मानिसको पुत्र, तेरा देशवासीहरू पर्खालको छेउमा अनि घरहरूका ढोकाहरूमा मिलेर तेरो विषयमा यसरी कुरा गरिरहेका छन्, औ परमप्रभुबाट आएको समाचार सुनौ। मेरा मानिसहरू सदाझैँ तँ कहाँ आउनेछन् र तेरा वचनहरू सुन्न तेरो सामुन्ने बस्नेछन्, तर तिनीहरूले ती गर्ने छैनन्। आफ्ना मुखले तिनीहरूले शक्ति प्रकट गर्छन्, तर तिनीहरूका हृदय न्यायपूर्ण लाभका पनि छन्। निश्चय तँ त तिनीहरूको निम्ति मिठो स्वरले प्रेमको गीत गाउने अनि राम्रो गरी बाजा बजाउने व्यक्तिभन्दा बढी छैनस्, किनकि तिनीहरूले तेरा कुरा सुन्नेछन् तर त्यसअनुसार गर्ने छैनन्। जब यी सबै पूरा हुनेछन् अनि निश्चय पूरा हुनेछन्, तब तिनीहरूको बीचमा एकजना अगमवक्ता रहेछन् भनी तिनीहरूले जान्नेछन्। इजकिएलको पुस्तक अध्याय 34। गोठालाहरू र भेडाहरू। परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको पुत्र, इजरायलका गोठालाहरूको विरुद्धमा अगमबानी गर, अगमबानी गर अनि तिनीहरूलाई भन्, सर्वसत्ताधारी परमप्रभु यसो भन्नुहुन्छ, धिक्कार इजरायलका गोठालाहरूलाई, जसले आफ्नै मात्र वास्ता गर्छन्। के गोठालाहरूले बगालको वास्ता गर्नुपर्ने होइन? तिमीहरू दही खान्छौ, आफै ऊनी वस्त्र लगाउँछौ, मोटा मोटा पशुहरू मार्छौ, तर तिमीहरू आफ्ना बगालको वास्ता राख्दैनौ। तिमीहरूले कमजोरहरूलाई बलिया पारेका छैनौ अथवा रोगीहरूलाई निको पारेका छैनौ र घाइतेलाई मलमपट्टि लगाइदिएका छैनौ। तिमीहरूले बाटो बिराएकाहरूलाई फर्काएर ल्याएका छैनौ अथवा हराएकाहरूलाई खोजेका छैनौ। तिमीहरूले तिनीहरूमाथि निष्ठुरता र क्रूरतासाथ शासन गरेका छौ। यसकारण तिनीहरू गोठाला नभएकाले तितरबितर भएका छन् अनि तिनीहरू तितरबितर हुँदा सबै वन पशुहरूका भोजन भएका छन्। मेरा भेडाहरू पहाडहरूतिर र प्रत्येक अग्लो डाँडातिर यताउता लागेका छन्। तिनीहरू पृथ्वीभरि नै छरिएका छन् अनि कसैले पनि तिनीहरूलाई खोजेका र हेरेका छैनन्।
यसकारण तिमी गोठालाहरूले परमप्रभुको वचन सुन। म निश्चय जिएझैँ सर्वसत्ताधारी परमप्रभु घोषणा गर्नुहुन्छ, किनकि मेरो बगालका गोठालाहरू नभएकाले लुटिएका छन् र सबै वनपशुहरूका भोजन भएका छन्। किनकि मेरा गोठालाहरूले मेरा बगालको खोजी गरेनन्, तर मेरो बगालको सट्टा आफ्नै वास्ता मात्र गरे। यसकारण हे गोठालाहरू, परमप्रभुको वचन सुन। सर्वसत्ताधारी परमप्रभु यसो भन्नुहुन्छ, म गोठालाहरूको विरुद्धमा छु अनि म आफ्नो बगालको निम्ति तिनीहरूलाई जिम्मेवार ठहराउनेछु। म बगालको हेरचाह गर्नबाट हटाउनेछु र गोठालाहरू आफैले मात्र फेरि कहिल्यै खान पाउने छैनन्। म आफ्नो बगाललाई तिनीहरूका मुखबाट छुटाउनेछु अनि अब उसो तिनीहरू उनीहरूका भोजन हुने छैनन्। सर्वसत्ताधारी परमप्रभु यसो भन्नुहुन्छ, म आफै मेरा भेडाहरूको खोजी गर्नेछु अनि तिनीहरूलाई स्याहार्नेछु। आफू तिनीहरूसितै हुँदा गोठालाले आफ्नो छरिएका भेडाहरूको हेरचाह गरे झैँ म तिनीहरूको हेरचाह गर्नेछु। बादल लागेको र अँध्यारो दिनमा तिनीहरू छरिएका सबै ठाउँहरूबाट म तिनीहरूलाई छुटाउनेछु। म तिनीहरूलाई जातिहरूबाट निकालेर ल्याउनेछु अनि देशहरूबाट भेला गर्नेछु र म तिनीहरूलाई तिनीहरूका आफ्नै देशमा ल्याउनेछु। म तिनीहरूलाई इजरायलका पर्वतहरूमा, खोल्साहरूमा अनि देशका सबै आबादीहरूमा खर्क दिनेछु। म तिनीहरूलाई असल खर्कहरूमा स्याहार्नेछु र इजरायलका अग्ला पर्वतहरू तिनीहरूका चर्ने ठाउँ हुनेछन्। त्यहाँ तिनीहरू असल चर्ने ठाउँमा ढल्कनेछन् अनि त्यहाँ तिनीहरू इजरायलका पर्वतहरूका असल खर्कहरूमा खानेछन्। म आफै आफ्ना भेडाहरूको हेरचाह गर्नेछु अनि तिनीहरूलाई ढल्कन लाउनेछु, सर्वसत्ताधारी परमप्रभु घोषणा गर्नुहुन्छ। म हराएकाहरूलाई खोज्नेछु र बाटो बिराएकाहरूलाई फर्काएर ल्याउनेछु। म घाइतेहरूलाई मलमपट्टि लगाइदिनेछु अनि दुब्लाएकाहरूलाई बलिया बनाउनेछु, तर पुष्टिएका र बलियाहरूलाई म नाश गरिदिनेछु। म बगालको हेरचाह न्यायपूर्वक गर्नेछु। तिमीहरू मेरा बगालको विषयमा सर्वसत्ताधारी परमप्रभु यसो भन्नुहुन्छ, म एउटा भेडा र अर्काको बीचमा अनि साँड भेडा र बाख्राको बीचमा इन्साफ गर्नेछु। के असल खर्कामा खानु तिमीहरूको निम्ति पर्याप्त होइनन्? के तिमीहरूले खर्काका अरू भागहरूलाई आफ्ना खुट्टाले कुल्चनु पनि पर्छ? के चोखो पानी पिउनु तिमीहरूको निम्ति पर्याप्त होइन? के तिमीहरूले रहेको भागलाई हिलो सरी बनाइदिनु पनि पर्छ? के मेरो बगालले तिमीहरूले कुल्चेको खानुपर्छ र तिमीहरूका खुट्टाले हिलो बनाइदिएको पानी पिउनु पर्छ? यसकारण सर्वसत्ताधारी परमप्रभु तिनीहरूलाई यसो भन्नुहुन्छ, हेर, म आफै मोटो र दुब्लो भेडाहरूको बीचमा इन्साफ गर्नेछु। तिमीहरूले दुब्ला भेडाहरूलाई काँधले घचेटेका अनि तिनीहरू नभागेसम्म आफ्ना सिङले हानेकाले म आफ्नो बगाललाई बचाउनेछु अनि तिनीहरू अब उसो लुटिने छैनन्। म एउटा भेडा र अर्काको बीचमा इन्साफ गर्नेछु। म तिनीहरूमाथि एउटा गोठाला अर्थात् मेरो दास दाऊदलाई राख्नेछु अनि त्यसले तिनीहरूलाई स्याहार्नेछ। उसले तिनीहरूलाई स्याहार्नेछ र त्यो तिनीहरूको गोठाला हुनेछ। म परमप्रभु तिनीहरूका परमेश्वर हुनेछु अनि मेरो दास दाऊद तिनीहरूका बीचमा राजकुमार हुनेछ। म परमप्रभु बोलेको छु। म तिनीहरूसित एउटा शान्तिको करार बाँध्नेछु अनि तिनीहरू मरुभूमिमा बसुन् र वनहरूमा सुरक्षापूर्वक सुतुन् भनेर देशलाई वन पशुहरूबाट मुक्त गरिदिनेछु। म तिनीहरूलाई अनि मेरो डाँडाका चारैतिरका ठाउँहरूलाई आशिष दिनेछु। म ऋतुमा झरी पठाइदिनेछु, त्यहाँ आशिषका झरी हुनेछन्। खेतका रुखहरूले आफ्ना फल फलाउनेछन् र जमिनले आफ्नो अन्न उत्पन्न गर्नेछ। मानिसहरू आफ्नो देशमा सुरक्षित रहनेछन् मैले तिनीहरूका जुवाका बारहरू अनि तिनीहरूलाई दासत्वमा लैजानेहरूका हातबाट तिनीहरूलाई छुटाएपछि तिनीहरूले म नै परमप्रभु हुँ भनी जान्नेछन्। तिनीहरू फेरि जातिहरूद्वारा लुटिने छैनन्, न त वन पशुहरूले तिनीहरूलाई खानेछन्। तिनीहरू सुरक्षामा बस्नेछन् र कसैले तिनीहरूलाई डर देखाउने छैनन्। म तिनीहरूलाई अन्न फलाउनमा नौचलेको एउटा देश प्रबन्ध गरिदिनेछु अनि तिनीहरू देशमा फेरि अनिकालको शिकार हुनुपर्ने छैन, न त जातिहरूको गिल्ला सहनुपर्नेछ। तब तिनीहरूले म परमप्रभु तिनीहरूका परमेश्वर तिनीहरूसित छु र इजरायलका घराना मेरो प्रजा हो भनी तिनीहरूले जान्नेछन्। सर्वसत्ताधारी परमप्रभु घोषणा गर्नुहुन्छ, तिमीहरू मेरा भेडाहरू हौ, मेरो खर्कका भेडाहरू मेरा प्रजा हौ र म तिमीहरूका परमेश्वर हुँ, सर्वसत्ताधारी परमप्रभु घोषणा गर्नुहुन्छ। इजकिएलको पुस्तक अध्याय 35। एदोमको विरुद्धमा अगमबानी। परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको पुत्र, तेरो अनुहार सेईर पर्वततिर पार र त्यसको विरुद्धमा अगमबानी गर अनि भन्, सर्वसत्ताधारी परमप्रभु यसो भन्नुहुन्छ, हे सेईर पर्वत, म तेरो विरुद्धमा आफ्नो हात पसार्नेछु र तँलाई उजाड पारिदिनेछु। म तेरा सहरहरूलाई भग्नावशेषमा परिणत गरिदिनेछु र तँ उजाड हुनेछस्। तब तैँले म नै परमप्रभु हुँ भनी जान्नेछस्, किनकि तैँले पुरानो शत्रुता राखिछोडिस् र इजरायलीहरूको विपत्तिको समय अर्थात् तिनीहरूको दण्डको समय चरम सीमामा पुगेको बेला तिनीहरूलाई तरवार कहाँ सुम्पिदिइस्। यसकारण म निश्चय जिएझैँ सर्वसत्ताधारी परमप्रभु घोषणा गर्नुहुन्छ, म तँलाई रक्तपात कहाँ सुम्पिदिनेछु अनि त्यो तेरो पछि लाग्नेछ। तैँले रक्तपातलाई घृणा नगरेको कारण रक्तपात तेरो पछि लाग्नेछ। म सेईर पर्वतलाई उजाड पारिदिनेछु अनि त्यसबाट भएर आउने र जाने सबैलाई नाश गरिदिनेछु। म तेरा पर्वतहरूलाई मारिएकाहरूले भरिदिनेछु। तरवारले मारिएकाहरू तेरा डाँडाहरूमा अनि तेरा भन्ज्याङहरूमा र तेरा खोल्साहरूमा ढल्नेछन्। म तँलाई सदाको निम्ति उजाड पारिदिनेछु। तेरा सहरहरूमा कोही पनि बस्ने छैनन्। तब तैँले म नै परमप्रभु हुँ भनी जान्नेछस्। म परमप्रभु त्यहाँ हुँदाहुँदै पनि तैँले यी दुई जातिहरू र देशहरू हाम्रा हुनेछन् अनि हामी ती अधिकार गर्नेछौँ भनेको छस्। यसकारण म निश्चय जिएझैँ सर्वसत्ताधारी परमप्रभु घोषणा गर्नुहुन्छ, तैँले तिनीहरूप्रतिको घृणामा रिस र ईर्ष्या देखाए अनुसार म तँसित व्यवहार गर्नेछु अनि मैले तेरो इन्साफ गर्दा म आफैलाई तिनीहरूको बीचमा चिनाउनेछु। तब तैँले इजरायलका पर्वतहरूको विरुद्धमा भनेका सबै अवहेलनाका कुराहरू म परमप्रभुले सुनेको छु भनी तैँले जान्नेछस्। तैँले भनिस्, तिनीहरू उजाड पारिएका छन् अनि खाना भनी हामीलाई दिएका छन्। तैँले मेरो विरुद्धमा घमण्ड गरेको छस् र मेरो विरुद्धमा जथाभावी बोलेको छस् अनि मैले त्यो सुने। सर्वसत्ताधारी परमप्रभु यसो भन्नुहुन्छ, सारा पृथ्वी रमाउँदा म तँलाई उजाड पारिदिनेछु। इजरायलका घरानाको अधिकार उजाड हुँदा तँ रमाएको हुनाले म तँसित त्यसरी नै व्यवहार गर्नेछु। हे सेयर पर्वत, तँ उजाड भइजानेछस्, तँ अनि सम्पूर्ण एदोम। तब तिनीहरूले म नै परमप्रभु हुँ भनी जान्नेछन्। इजकिएलको पुस्तक अध्याय 36। इजरायलका पर्वतहरूको निम्ति अगमबानी। हे मानिसको पुत्र, इजरायलका पर्वतहरूलाई अगमबानी गरेर भन्, हे इजरायलका पर्वतहरू हो, परमप्रभुको यो वचन सुन। सर्वसत्ताधारी परमप्रभु यसो भन्नुहुन्छ, शत्रुहरूले तेरा विषयमा भने, आहा, प्राचीन समयका अग्ला ठाउँहरू हाम्रो अधिकारमा आएका छन्। यसकारण अगमबानी गरेर भन्, सर्वसत्ताधारी परमप्रभु यसो भन्नुहुन्छ, किनकि तिनीहरूले तिमीहरूलाई चारैतिरबाट संहार गरे अनि लखेटे र तिमीहरू बाँकी रहेका जातिहरूका अधिकार भयौ अनि मानिसहरूका ईर्ष्यापूर्ण कुरा र बदनामीको पात्र भयौ। यसकारण हे इजरायलका पर्वतहरू हो, सर्वसत्ताधारी परमप्रभुको यो वचन सुन, तिमीहरूका चारैतिरका बाँकी रहेका सहरहरूद्वारा लुटिएका र खिसी गरिएका पर्वतहरू र डाँडाहरूलाई, खोल्साहरू र भन्ज्याङहरूलाई, उजाड र भस्म ठाउँहरूलाई अनि त्यागिएका सहरहरूलाई सर्वसत्ताधारी परमप्रभु यसो भन्नुहुन्छ, मेरो बल्दो जोशमा म बाँकी रहेका जातिहरूको विरुद्धमा अनि एदोमको विरुद्धमा बोलेको छु, किनकि आफ्ना हृदयमा उल्लास र ईर्ष्या लिएर तिनीहरूले त्यसका खर्क लुट्न भनेर तिनीहरूले मेरो देशलाई आफ्ना अधिकार बनाए। यसकारण इजरायलको देशको विषयमा अगमबानी गरेर पर्वतहरू र डाँडाहरूलाई, खोल्साहरू र भन्ज्याङहरूलाई भन्, सर्वसत्ताधारी परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरूले जातिहरूको गिल्ला भोग्नु परेकाले म आफ्नो डाही क्रोधमा बोल्छु। यसकारण सर्वसत्ताधारी परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरूका चारैतिरका जातिहरूले पनि गिल्ला भोग्नेछन् भनी म हात उठाएर शपथ खान्छु। तर हे इजरायलका पर्वतहरू हो, तिमीहरूले मेरा जाति इजरायलको निम्ति हाँगाहरू र फलहरू उत्पादन गर्नेछौ, किनकि तिनीहरू चाँडै घर आउनेछन्। म तिमीहरूप्रति चिन्ता राख्छु अनि तिमीहरूलाई निगाहको दृष्टिले हेर्छु। तिमीहरू जोतिने र छरिनेछौ अनि म तिमीहरू इजरायलका सम्पूर्ण घरानाको संख्या बढाइदिनेछु। सहरहरूमा फेरि मानिसहरू बस्नेछन् र भग्नावशेषहरू पुनर्निर्मित हुनेछन्। म तिमीहरूका मानिसहरू र पशुहरूको संख्या बढाइदिनेछु अनि तिनीहरू फलदायक भएर धेरै हुनेछन्। म बितेका समयमा झैँ तिमीहरूमा मानिसहरूलाई बस्न दिनेछु र तिमीहरूलाई पहिलेको भन्दा बढी उन्नतिशील बनाउनेछु। तब तिमीहरूले म नै परमप्रभु हुँ भनी जान्नेछौ। म मानिसहरूलाई, मेरा मानिसहरू इजरायललाई तिमीहरूमाथि हिँड्ने तुल्याउनेछु। तिनीहरूले तिमीहरूलाई अधिकार गर्नेछन् र तिमीहरू तिनीहरूको उत्तराधिकार हुनेछौ। तिमीहरूले कहिले तिनीहरूका छोराछोरीहरूलाई खोसेर लाने छैनौ, सर्वसत्ताधारी परमप्रभु यसो भन्नुहुन्छ। किनकि मानिसहरूले तिमीहरूलाई भन्छन्, तिमीहरूले मानिसहरूलाई खाइहाल्नेछौ र आफ्नो जातिलाई त्यसका सन्तानदेखि वञ्चित राख्छौ। यसकारण तिमीहरूले फेरि कहिले मानिसहरूलाई खाने छैनौ अनि आफ्नो जातिलाई निसन्तान बनाउने छैनौ, सर्वसत्ताधारी परमप्रभु घोषणा गर्नुहुन्छ। म तिमीहरूलाई फेरि जाति जातिहरूको गिल्ला सुन्न दिने छैन अनि तिमीहरूले फेरि जातिहरूको निन्दा भोग्नु पर्ने छैन अथवा तिमीहरूका जातिलाई फेरि पतन हुन दिने छैन, सर्वसत्ताधारी परमप्रभु घोषणा गर्नुहुन्छ। परमप्रभुको वचन फेरि म कहाँ आयो, हे मानिसको पुत्र, इजरायलका मानिसहरू आफ्नै देशमा बस्दा तिनीहरूले त्यसलाई आफ्ना चाल र कामहरूद्वारा बिटुलो पारे। तिनीहरूका चाल मेरो दृष्टिमा स्त्रीको मासिक अशुद्धता झैँ थियो। यसकारण तिनीहरूले आफ्नो देशमा रगत बगाएको कारण र आफ्ना मूर्तिहरूद्वारा त्यो अशुद्ध पारेको कारण मैले मेरो क्रोध तिनीहरूमाथि खन्याइदिएँ। मैले तिनीहरूलाई जातिहरूको बीचमा तितरबितर पारिदिएँ। मैले तिनीहरूका चाल र कामहरू अनुसार तिनीहरूको इन्साफ गरेँ। अनि तिनीहरू जातिहरूको बीचमा जता गए तापनि तिनीहरूले मेरो पवित्र नाउँलाई अपवित्र पारे, किनकि तिनीहरूको विषयमा यसो भनिन्थ्यो, यिनीहरू परमप्रभुका मानिसहरू हुन्, अनि त्यसो भए तापनि तिनीहरूले उहाँको देश छोड्नु पर्यो। मलाई आफ्नो पवित्र नाउँको वास्ता थियो, जसलाई इजरायलका घरानाले तिनीहरू गएका जाति जातिहरूको बीचमा अपवित्र पारे। यसकारण इजरायलका घरानालाई भन्, सर्वसत्ताधारी परमप्रभु यसो भन्नुहुन्छ, हे इजरायलका घराना हो, मैले यी कुराहरू तिमीहरूको खातिर गर्न लागेको होइन, तर तिमीहरू गएका जाति जातिहरूको बीचमा तिमीहरूले अपवित्र पारेको मेरो पवित्र नाउँको खातिर हो। म आफ्नो महान नाउँको पवित्रता देखाउनेछु, जो जातिहरूको बीचमा अपवित्र पारिएको छ। त्यो नाउँ जसलाई तिमीहरूले तिनीहरूको बीचमा अपवित्र पारेका छौ। मैले आफैलाई तिमीहरूद्वारा तिनीहरूकै आँखाको सामुन्ने पवित्र देखाउँदा जाति जातिहरूले म नै परमप्रभु हुँ भनी जान्नेछन्, सर्वसत्ताधारी परमप्रभु घोषणा गर्नुहुन्छ। किनकि म तिमीहरूलाई जाति जातिहरूबाट बाहिर निकाल्नेछु, म तिमीहरूलाई सबै देशहरूबाट भेला गर्नेछु, तिमीहरूलाई तिमीहरूका आफ्नै देशमा फर्काएर ल्याउनेछु, तिमीहरूमाथि शुद्ध पानी छर्कनेछु अनि तिमीहरू शुद्ध हुनेछौ। म तिमीहरूका सबै अशुद्धताहरूबाट अनि तिमीहरूका सबै मूर्तिहरूबाट तिमीहरूलाई शुद्ध पार्नेछु। म तिमीहरूलाई एउटा नयाँ हृदय दिनेछु र तिमीहरूमा एउटा नयाँ आत्मा हालिदिनेछु। म तिमीहरूबाट तिमीहरूका ढुङ्गाका हृदय निकालेर तिमीहरूलाई मासुको हृदय दिनेछु अनि म आफ्नो आत्मा तिमीहरूमा हालिदिनेछु र तिमीहरूलाई मेरा आदेशहरू पालन गर्ने र मेरा नियमहरू होसियारी साथ मान्ने तुल्याउनेछु। तिमीहरू मैले तिमीहरूका पिता पुर्खालाई दिएको देशमा बस्नेछौ। तिमीहरू मेरो प्रजा हुनेछौ अनि म तिमीहरूका परमेश्वर हुनेछु। म तिमीहरूलाई तिमीहरूका सबै अशुद्धताबाट बचाउनेछु। म अन्नलाई धेरै फल्न लाउनेछु र तिमीहरूमाथि अनिकाल ल्याउने छैन। म रुखहरूका फलहरू र खेतका अन्नहरू बढाउनेछु र अनिकालको कारण जातिहरूको बीचमा तिमीहरूले फेरि अपमान सहनु पर्ने छैन। तब तिमीहरूले आफ्ना दुष्ट चालहरू र दुष्ट कामहरू सम्झनेछौ अनि तिमीहरू आफै आफ्ना पापहरू र घिनलाग्दा कामहरूको निम्ति आफैलाई घिनाउनेछौ। यो मैले तिमीहरूको खातिर गरिरहेको छैन भनी तिमीहरूले जान भन्ने म चाहन्छु। सर्वसत्ताधारी परमप्रभु घोषणा गर्नुहुन्छ, हे इजरायलका घराना हो, आफ्ना चालहरूको निम्ति लजाओ र अपमानित होऊ। सर्वसत्ताधारी परमप्रभु यसो भन्नुहुन्छ, मैले तिमीहरूलाई आफ्ना पापहरूबाट शुद्ध पारेको दिन म तिमीहरूका सहरहरूलाई फेरि आबाद गर्नेछु र भग्नावशेषहरू पुनर्निर्मित हुनेछन्। उजाड जमिन त्यसका छेउबाट भएर जानेहरूको दृष्टिमा त्यसै परिरहनुको सट्टामा खेती गरिनेछ। तिनीहरूले भन्नेछन्, यो उजाड भएर परिरहेको जमिन अदनको बगैँचा जस्तै भएको छ। भग्नावस्थामा, उजाड अनि नाश गरिएको अवस्थामा परिरहेका सहरहरू अब सुरक्षित र आबाद भएका छन्। तब तिमीहरूका चारैतिर रहेका जातिहरूले म परमप्रभुले भत्काएका कुराहरूलाई पुनर्निर्माण गरेको छु र उजाड भएको जमिनलाई फेरि उर्वरा भूमिमा परिवर्तन गरिदिएको छु। म परमप्रभु बोलेको छु र म यो गर्ने नै छु। सर्वसत्ताधारी परमप्रभु यसो भन्नुहुन्छ, म फेरि एकपल्ट इजरायलका घरानाको बिन्ती सुन्नेछु अनि तिनीहरूको निम्ति यो गर्नेछु। म तिमीहरूका मानिसहरूलाई भेडाहरू झैँ धेरै बनाउनेछु। तोकिएका चाडहरूको समयमा भेटीस्वरूप यरूशलेममा लगिएका बगालहरू झैँ धेरै बनाउनेछु। यसरी भग्नावस्थामा रहेका सहरहरू मानिसहरूका समूहहरूले भरिनेछन्। तब तिनीहरूले म नै परमप्रभु हुँ भनी जान्नेछन्। इजकिएलको पुस्तक अध्याय 37। सुकेका हाडहरूको बेसी। परमप्रभुको हात म माथि थियो र उहाँले मलाई परमप्रभुको आत्माद्वारा बाहिर ल्याउनुभयो अनि मलाई एउटा भन्ज्याङको बीचमा राख्नुभयो। त्यो हाडै हाडले भरिएको थियो। उहाँले मलाई तिनीहरूको बीचमा पछि र अघि डोर्याउनुभयो अनि मैले भन्ज्याङको भुइँमा धेरै हाडहरू देखेँ, ती हाडहरू जो एकदमै सुकेका थिए। उहाँले मलाई, हे मानिसको पुत्र, के यी हाडहरू जिउन सक्छ भनेर सोध्नुभयो। मैले भने, हे सर्वसत्ताधारी परमप्रभु, तपाईँले मात्र जान्नुहुन्छ। तब उहाँले मलाई भन्नुभयो, यी हाडहरूलाई अगमबानी गरेर भन्, हे सुकेका हाड हो, परमप्रभुको वचन सुन। यी हाडहरूलाई सर्वसत्ताधारी परमप्रभु यसो भन्नुहुन्छ, म तिमीहरूभित्र सास पस्न दिनेछु अनि तिमीहरू जीवित हुनेछौ। म तिमीहरूमा नसाहरू हालिदिएर तिमीहरूमा मासु भरिदिनेछु अनि तिमीहरूलाई छालाले छोपिदिनेछु। म तिमीहरूमा सास हालिदिनेछु र तिमीहरू जीवित हुनेछौ। तब तिमीहरूले म नै परमप्रभु हुँ भनी जान्नेछौ। अनि उहाँले आज्ञा दिएझैँ मैले अगमबानी गरेँ। अनि मैले अगमबानी गर्दै गर्दा एउटा हल्ला भयो, एउटा हुरुरु आवाज आयो र ती हाडहरू एक एकवटा गरी आपसमा मिले। मैले हेरेँ अनि तिनीहरूमा नसाहरू र मासु देखा परे अनि तिनीहरूलाई छालाले छोपिदियो, तर तिनीहरूका सास थिएन। तब उहाँले मलाई भन्नुभयो, सासलाई अगमबानी गर, हे मानिसको पुत्र, अगमबानी गरेर त्यसलाई भन्, सर्वसत्ताधारी परमप्रभु यसो भन्नुहुन्छ, हे सास, चारै दिशाबाट आइज र यी मारिएकाहरूभित्र सास फुकिदे र तिनीहरू जिउन्। यसकारण उहाँले मलाई आज्ञा गर्नुभएझैँ मैले अगमबानी गरेँ अनि सास तिनीहरूभित्र पस्यो। तिनीहरू जीवित भए र एउटा विशाल सेना आफ्ना खुट्टामा उभिए। तब उहाँले मलाई भन्नुभयो, हे मानिसको पुत्र, यी हाडहरू इजरायलका सम्पूर्ण घराना हुन्। तिनीहरू भन्छन्, हाम्रा हाडहरू सुकिगएका छन् अनि हाम्रो आशा गइसकेको छ, हामी नाश भएका छौँ। यसकारण अगमबानी गरेर तिनीहरूलाई भन्, सर्वसत्ताधारी परमप्रभु यसो भन्नुहुन्छ, हे मेरा मानिस हो, म तिमीहरूका चिहानहरू उघार्न र तिमीहरूलाई तीबाट माथि ल्याउन लागेको छु। म तिमीहरूलाई इजरायलको देशमा फर्काएर ल्याउनेछु। मैले तिमीहरूका चिहानहरू खोलिदिएर तिमीहरूलाई तीबाट माथि ल्याएपछि तिमीहरू मेरा मानिसहरूले म नै परमप्रभु हुँ भनी जान्नेछौ। म आफ्नो आत्मा तिमीहरूमा हालिदिनेछु अनि तिमीहरू जिउनेछौ र म तिमीहरूलाई तिमीहरूका आफ्नै देशमा बसाउनेछु। तब म बोलेको छु र मैले यो गरेको छु भनी तिमीहरूले जान्नेछौ, परमप्रभु घोषणा गर्नुहुन्छ। एउटै जाति एउटै राजाको अधीनमा। परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको पुत्र, काठको एउटा लहुरो लिएर त्यसमा यहूदा र त्यससित मिलेका इजरायलीहरूको भनेर लेख। तब अर्को काठको लहुरो लिएर त्यसमा युसुफ र त्यससित मिलेको इजरायलको सम्पूर्ण घरानाको अधीनमा रहेको एफ्राइमको लहुरो भनेर लेख। तिनीहरूलाई तेरो हातमा एउटै हुनलाई जोडिदे। तब तेरो देशवासीहरूले तँलाई यसको अर्थ के हो भनी के तिमी हामीलाई भन्दैनौ भनेर सोधे भने तिनीहरूलाई भन्, सर्वसत्ताधारी परमप्रभु यसो भन्नुहुन्छ, म एफ्राइमको हातमा भएको युसुफको लहुरो र त्यससित मिलेको इजरायलका कुलहरूको लहुरो लिएर त्यसलाई यहूदाको लहुरोसित जोडेर तिनीहरूलाई एउटै काठको लहुरो बनाइदिनेछु र तिनीहरू मेरो हातमा एउटै हुनेछन्। तैँले लेखेका लहुराहरू तिनीहरूका आँखाको सामुन्ने पक्रिराख अनि तिनीहरूलाई भन्, सर्वसत्ताधारी परमप्रभु यसो भन्नुहुन्छ, म इजरायलीहरूलाई तिनीहरू गएका जातिहरूबाट बाहिर ल्याउनेछु। म तिनीहरूलाई चारैतिरबाट भेला गराएर तिनीहरूका आफ्नै देशमा फर्काएर ल्याउनेछु। म तिनीहरूलाई देशमा इजरायलका पर्वतहरूमा एउटै जाति बनाउनेछु। तिनीहरू सबैमाथि एउटै राजा हुनेछन् र तिनीहरू फेरि कहिले दुई जातिहरू हुने छैनन् अथवा दुई राज्यहरूमाथि विभाजित हुने छैनन्। तिनीहरूले कहिले आफूलाई तिनीहरूका मूर्तिहरूले अनि नीच आकृतिहरूले अथवा तिनीहरूका कुनै पनि अपराधहरूले बिटुलो पार्ने छैनन्, किनकि म तिनीहरूका पापपूर्ण पतनदेखि तिनीहरूलाई बचाउनेछु र म तिनीहरूलाई शुद्ध पार्नेछु। तिनीहरू मेरो प्रजा हुनेछन् अनि म तिनीहरूका परमेश्वर हुनेछु। मेरो दास दाऊद तिनीहरूमाथि राजा हुनेछ र तिनीहरू सबैका राजा एउटै गोठालो हुनेछ। तिनीहरूले मेरा नियमहरू पालन गर्नेछन् र मेरा आदेशहरू मान्न होसियार हुनेछन्। तिनीहरू मैले मेरो दास याकूबलाई दिएको देश अर्थात् तिमीहरूका पिता पुर्खाहरू बसेको देशमा बस्नेछन्। तिनीहरू, तिनीहरूका छोराछोरीहरू अनि तिनीहरूका सन्तान दर सन्तानहरू त्यहाँ सदाको निम्ति बस्नेछन् र मेरो दास दाऊद सदाको निम्ति तिनीहरूका राजकुमार हुनेछन्। म तिनीहरूसित एउटा शान्तिको करार बाँध्नेछु। त्यो एउटा अनन्तको करार हुनेछ। म तिनीहरूलाई स्थापित गर्नेछु अनि तिनीहरूको संख्या बढाइदिनेछु र म सदाको निम्ति आफ्नो पवित्र स्थान तिनीहरूको बीचमा राख्नेछु। मेरो वासस्थान तिनीहरूसित हुनेछ। म तिनीहरूका परमेश्वर हुनेछु र तिनीहरू मेरो प्रजा हुनेछन्। तब मेरो पवित्र स्थान सदाको निम्ति तिनीहरूको बीचमा हुँदा जाति जातिहरूले म परमप्रभुले इजरायललाई पवित्र पार्छु भनी जान्नेछन्। इजकिएलको पुस्तक अध्याय ३८। गोगको विरुद्धमा अगमबानी। परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको पुत्र, मागोग देशको गोग, मेशेक र तुबलको प्रमुख राजकुमारतिर तेरो अनुहार फर्का। त्यसको विरुद्धमा अगमबानी गर अनि भन्, सर्वसत्ताधारी परमप्रभु भन्नुहुन्छ, हे गोग, तँ जो मेशक र तुबलको प्रमुख राजकुमार होस्, म तेरो विरुद्धमा छु। म तँलाई पछिल्तिर फर्काएर तेरो बङ्गारामा अङ्कुशे लाउनेछु र तेरो सम्पूर्ण सेना अर्थात् तेरा घोडाहरू, हात हतियार पुरा भिरेका तेरा घोडासवारहरू अनि ठूला र साना ढालहरू भिरेको ठूलो दल सबैलाई तरवार चलाइरहेकाहरूसितै बाहिर निकालेर ल्याउनेछु। फरार, कुश र पुत सबै आफ्ना ढालहरू र टोपहरू तिनीहरूसित हुनेछन्। आफ्ना दलहरूसित गोमेर र आफ्ना दलहरूसित सुदूर उत्तरको बेथ तोगर्मा अनि तँसित भएका धेरै जातिहरू पनि हुनेछन्। तयार हो, तँ र तेरो चारैतिर भेला भएका सबै दलहरू तयार हो र तिनीहरूलाई हुकुम दे। धेरै दिनहरूपछि तँलाई हतियार भिर्ने आह्वान गरिनेछ। आउँदा वर्षहरूमा तैँले एउटा देशमाथि आक्रमण गर्नेछस् जो लडाईँबाट बिसाएको छ, जसका मानिसहरू धेरै जातिहरूबाट धेरै समयसम्म उजाड रहेको यरूशलेमका पर्वतहरूमा भेला गरिएका थिए। तिनीहरू जाति जातिहरूबाट बाहिर ल्याइएका थिए र अहिले तिनीहरू सबै सुरक्षामा बसेका छन्। तँ अनि तेरा सबै दलहरू र तँसित भएका धेरै जातिहरू देशलाई बादलले ढाके जस्तै तुफान झैँ जानेछौ। सर्वसत्ताधारी परमप्रभु यसो भन्नुहुन्छ, तेरो मनमा विचार उत्पन्न हुनेछ र तैँले एउटा दुष्ट युक्ति रच्नेछस्। तैँले भन्नेछस्, म एउटा पर्खाल बिनाको बस्तीहरू भएको देशमाथि आक्रमण गर्नेछु। म एउटा शान्तिप्रिय र शङ्का नगर्ने मानिसहरूमाथि आक्रमण गर्नेछु, जो पर्खाल रहित र मूल ढोकाहरू अनि बारहरू रहित बस्छन्। म लुट्नेछु र आफ्नो हात भर्खर आबाद भएको भग्नावशेष अनि जातिहरूबाट बटुलिएको पशु र माल सामानमा धनी भएका अनि देशको बीचमा बस्ने मानिसहरूको विरुद्धमा फर्काउनेछु। सबा र ददान अनि तर्सिसका व्यापारीहरू र त्यसका सबै गाउँहरूले तँलाई भन्नेछन्, के तँ लुट्न आएको होस्? चाँदी र सुन लैजानलाई, गाईबस्तुहरू र माल लैजानलाई अनि धेरै लुटका सामान जम्मा गर्नलाई के तैँले तेरा भिरहरू भेला गरेको छस्? यसकारण हे मानिसको पुत्र, अगमबानी गरेर गोगलाई भन्, सर्वसत्ताधारी परमप्रभु यसो भन्नुहुन्छ, त्यस दिन मेरा मानिसहरू इजरायल सुरक्षामा बसिरहेको बेला के तँ त्यसको ध्यान दिने छैनस्? तँ र तँसित भएका धेरै जातिहरू सबै घोडामा चढेर एउटा ठूला दल, एउटा पराक्रमी सेना आफ्ना ठाउँ सुदूर उत्तरबाट आउनेछौ। तँ मेरो जाति इजरायलको विरुद्धमा देश नै ढाक्ने बादल झैँ अघि बढ्नेछस्। आउँदा दिनहरूमा हे गोग, मैले आफैलाई तँद्वारा तिनीहरूका आँखाको सामुन्ने पवित्र देखाउँदा जातिहरूले मलाई चिनुन् भनेर म तँलाई मेरो देशको विरुद्धमा ल्याउनेछु। सर्वसत्ताधारी परमप्रभु यसो भन्नुहुन्छ, अघिका दिनहरूमा मैले आफ्ना दासहरू इजरायलका अगमवक्ताहरूद्वारा भनेको व्यक्ति के तँ होइनस्? त्यस बेला म तँलाई तिनीहरूको विरुद्धमा ल्याउनेछु भनेर वर्षौंसम्म तिनीहरूले अगमबानी गरे। त्यस दिन यस्तो हुनेछ, गोगले इजरायलको देशमाथि आक्रमण गर्दा मेरो तातो रिस दन्किनेछ, सर्वसत्ताधारी परमप्रभु घोषणा गर्नुहुन्छ। इजरायलको देशमा त्यस बेला एउटा ठूलो भुइँचालो जानेछ भनी म आफ्नो जोश र अग्निमय क्रोधमा घोषणा गर्छु। समुद्रका माछा, आकाशका चराहरू, मैदानका पशुहरू, जमिनमा हिँडडुल गर्ने प्रत्येक प्राणी अनि पृथ्वीको सतहमा भएका सबै मानिसहरू मेरो उपस्थितिमा काम्नेछन्। पहाडहरू पल्टिजानेछन्, भिरहरू टुक्रिनेछन् र प्रत्येक पर्खाल भुइँमा ढलिजानेछ। म आफ्ना सबै पर्वतहरूमा गोगको विरुद्धमा एउटा तरवारलाई पठाउनेछु, सर्वसत्ताधारी परमप्रभु घोषणा गर्नुहुन्छ। हरेक मानिसको तरवार उसको दाजुभाइको विरुद्धमा हुनेछ। म त्यसको विरुद्धमा रूढी र रक्तपातद्वारा इन्साफ गर्नेछु। म त्यसमाथि, त्यसका दलहरूमाथि अनि त्यससित भएका धेरै जातिहरूमाथि मुसलधार पानी, असिना र जल्दै गरेको गन्धक खन्याइदिनेछु। अनि यसरी म आफ्नो महानता र आफ्नो पवित्रता देखाउनेछु अनि धेरै जातिहरूको दृष्टिमा म आफैलाई चिनाउनेछु। तब तिनीहरूले म नै परमप्रभु हुँ भनी जान्नेछन्। इजकिएलको पुस्तक अध्याय ३९। हे मानिसको पुत्र, गोगको विरुद्धमा अगमबानी गरेर भन्, सर्वसत्ताधारी परमप्रभु यसो भन्नुहुन्छ, हे गोग, मेशेक र तुबलका प्रमुख राजकुमार, म तेरो विरुद्धमा छु। म तँलाई फनक्क फर्काएर घिसार्नेछु। म तँलाई सुदूर उत्तरबाट ल्याएर इजरायलका पर्वतहरूको विरुद्धमा पठाउनेछु। तब म तेरो देब्रे हातमा भएको धनुमाथि प्रहार गर्नेछु र तेरो दाहिने हातमा भएका काँडहरूलाई खसालिदिनेछु। इजरायलका पर्वतहरूमा तँ र तेरा सबै दलहरू अनि तँसित भएका जातिहरू ढलिजानेछन्। म तँलाई मांसाहारी चराहरू र वन पशुहरूको भोजन स्वरूप दिनेछु। तँ खुल्ला मैदानमा ढल्नेछस्, किनकि म बोलेको छु। सर्वसत्ताधारी परमप्रभु घोषणा गर्नुहुन्छ। म मागोगमाथि र समुद्रका किनारहरूमा सुरक्षापूर्वक बस्नेहरूमाथि आगो पठाउनेछु र तिनीहरूले म नै परमप्रभु हुँ भनी जान्नेछन्। म मेरो जाति इजरायलको बीचमा आफ्नो पवित्र नाउँ चिनाउनेछु। म अब उपरान्त आफ्नो पवित्र नाउँलाई अपवित्र हुन दिने छैन अनि जाति जातिहरूले म परमप्रभु नै इजरायलमा पवित्र परमेश्वर हुँ भनी जान्नेछन्। यो आउँदैछ, यो निश्चय हुनेछ, सर्वसत्ताधारी परमप्रभु घोषणा गर्नुहुन्छ। मैले भनेको दिन यही हो। तब इजरायलका सहरहरूमा बस्नेहरू बाहिर निस्केर जानेछन् अनि हतियारहरू अर्थात् साना र ठूला ढालहरू, धनु र काँडहरू, लडाईँका डन्डाहरू र भालाहरू दाउरा झैँ प्रयोग गरेर ती जलाइदिनेछन्। 7 वर्षसम्म तिनीहरूले ती कुराहरूलाई दाउराको रूपमा चलाउनेछन्। तिनीहरूले मैदानबाट दाउरा बटुल्नु पर्ने छैन, न त वनबाट काट्नु पर्नेछ, किनकि तिनीहरूले ती हतियारहरू दाउराको निम्ति प्रयोग गर्नेछन्। अनि तिनीहरूबाट लुटी लैजानेहरूलाई तिनीहरूले लुट्नेछन् र तिनीहरूलाई लुटपिट गर्नेहरूबाट लुटपिट गरेर नै लिनेछन्, सर्वसत्ताधारी परमप्रभु घोषणा गर्नुहुन्छ। त्यस दिन म गोगलाई इजरायलको समुद्रतिर पूर्वमा यात्रा गर्नेहरूको भन्ज्याङमा एउटा गाड्ने ठाउँ दिनेछु। गोग र त्यसका सबै दलहरू त्यहाँ गाडिएको कारण त्यसले यात्रीहरूको बाटो थुनिदिनेछ। यसकारण त्यसलाई हमोन गोगको भन्ज्याङ भनिनेछ।
देशलाई शुद्ध गर्नको लागि इजरायलका घरानाले तिनीहरूलाई 7 महिनासम्म गाडिरहनेछन्। देशका सबै मानिसहरूले तिनीहरूलाई गाड्नेछन् अनि म महिमित भएको दिन तिनीहरूको निम्ति एउटा स्मरणीय दिन हुनेछ। सर्वसत्ताधारी परमप्रभु घोषणा गर्नुहुन्छ। देशलाई शुद्ध पार्नलाई मानिसहरूलाई नियमित रूपले नियुक्त गरिनेछन्। कोही देशभरि जानेछन् र तिनीहरू बाहेक अरूले भुइँमा परिरहेकाहरूलाई गाड्नेछन्। 7 महिनाको अन्तमा तिनीहरूले आफ्ना खोजी सुरु गर्नेछन्। तिनीहरू देशभरि जाँदा कसैले एउटा मानव हाड देखेछ भने खाडल खन्नेहरूले त्यसलाई हमोन गोगको भन्ज्याङमा नगाडेसम्म त्यसको छेउमा एउटा चिन्ह लगाइराख्नेछन्। त्यहाँ हमोन नाउँ भएको एउटा सहर पनि हुनेछ अनि यसरी तिनीहरूले देशलाई शुद्ध पार्नेछन्। हे मानिसको पुत्र, सर्वसत्ताधारी परमप्रभु यसो भन्नुहुन्छ, प्रत्येक जातको चरा अनि सबै वन पशुहरूलाई बोलाएर भन्, मैले तिमीहरूको निम्ति तयार पार्न गइरहेको बलिदानमा इजरायलका पर्वतहरूमाथि हुने ठूलो बलिदानमा चारैतिरबाट एकसाथ आऊ। त्यहाँ तिमीहरूले मासु खानेछौ र रगत पिउनेछौ। तिमीहरूले शूरवीरहरूका मासु, बासनबाटका पोसाएका साँड भेडा अनि थुमा र बाख्राहरूका मासु झैँ खानेछौ र तिनीहरूका रगत पिउनेछौ। मैले तिमीहरूको निम्ति तयार पारिरहेको बलिदानमा तिमीहरूले वाक्क लागुन्जेल मासु खानेछौ अनि मातुन्जेल रगत पिउनेछौ। मेरो टेबुलमा तिमीहरूले अघाउन्जेल घोडाहरू र घोडसवारहरू, शूरवीरहरू अनि हरेक किसिमका सिपाहीहरूलाई खानेछौ। सर्वसत्ताधारी परमप्रभु घोषणा गर्नुहुन्छ। म जातिहरूको बीचमा आफ्नो महिमा प्रदर्शन गर्नेछु अनि सबै जातिहरूले तिनीहरूमाथि दण्ड ल्याएको र आफ्नो हात राखेको देख्नेछन्। त्यस दिनदेखि उसो इजरायलका घरानाले म परमप्रभु तिनीहरूका परमेश्वर हुँ भनी जान्नेछन्। म इजरायलका मानिसहरू म प्रति अविश्वासी भएकाले तिनीहरूका पापको कारण निर्वासनमा गएका थिए भनी जातिहरूले जान्नेछन्। यसकारण मैले तिनीहरूबाट आफ्नो अनुहार लुकाएँ र तिनीहरूलाई तिनीहरूका शत्रुहरूकहाँ सुम्पिदिएँ अनि तिनीहरू तरवारद्वारा मारिए। मैले तिनीहरूसित तिनीहरूका अशुद्धपन र तिनीहरूका अपराधहरू अनुसार व्यवहार गरेँ अनि मैले आफ्नो अनुहार तिनीहरूबाट लुकाएँ। यसकारण सर्वसत्ताधारी परमप्रभु यसो भन्नुहुन्छ, अब म याकूबलाई कैदबाट फर्काएर ल्याउनेछु अनि इजरायलका सबै मानिसहरूप्रति दया देखाउनेछु र म आफ्नो पवित्र नाउँको निम्ति जोसिलो हुनेछु। तिनीहरू आफ्ना देशमा कसैबाट पनि डराउनु नपर्ने भएर सुरक्षामा बस्दा तिनीहरूले आफ्ना शर्म र म प्रति तिनीहरूले देखाएका अविश्वास बिर्सनेछन्। मैले तिनीहरूलाई जाति जातिहरूबाट फर्काई ल्याएपछि अनि तिनीहरूका शत्रुहरूका देशहरूबाट तिनीहरूलाई भेला गराइसकेपछि म आफैलाई तिनीहरूद्वारा धेरै जातिहरूको दृष्टिमा पवित्र देखाउनेछु। तब तिनीहरूले म नै परमप्रभु तिनीहरूका परमेश्वर हुँ भनी जान्नेछन्, किनकि मैले तिनीहरूलाई जाति जातिहरूका बीचमा निर्वासन गरी पठाए तापनि म एकजनालाई पनि नछाडी तिनीहरूलाई तिनीहरूका आफ्नै देशमा भेला गराउनेछु। म फेरि तिनीहरूबाट आफ्नो अनुहार लुकाउने छैन, किनकि म इजरायलको घरानामाथि आफ्नो आत्मा खन्याइदिनेछु, सर्वसत्ताधारी परमप्रभु घोषणा गर्नुहुन्छ। इजकिएलको पुस्तक अध्याय 40। नयाँ मन्दिरको क्षेत्र। हाम्रो निर्वासनको 25औं वर्षको सुरुमा 10औं महिनामा सहर पतन भएको 14औं वर्षमा त्यसै दिन परमप्रभुको हात म माथि थियो र उहाँले मलाई त्यहाँ लैजानुभयो।
परमेश्वरको दर्शनमा उहाँले मलाई इजरायलको देशमा लैजानुभयो र मलाई एउटा अति अग्लो पर्वतमाथि राख्नुभयो, जसको दक्षिण भागमा सहर जस्तै देखिने केही भवनहरू थिए। उहाँले मलाई त्यहाँ लैजानुभयो अनि मैले काँसा जस्तै अनुहार भएको एउटा मानिसलाई देखेँ। ऊ एउटा मूल ढोकामा हातमा एउटा सुती डोरी र नाप्ने टाँगो लिएर उभिरहेका थिए। त्यस मानिसले मलाई भने, हे मानिसको पुत्र, मैले तँलाई देखाउन लागेको प्रत्येक कुरोलाई आफ्ना आँखाले हेर अनि आफ्ना कानले सुन अनि त्यसमा ध्यान लगा, किनकि यसकै लागि तँ यहाँ ल्याइएको होस्। तैँले देखेको प्रत्येक कुरा इजरायलको घरानालाई बताइदे। बाहिरी चोक जाने पूर्वीय मूल ढोका। मैले मन्दिरको इलाकालाई सम्पूर्ण रूपले घेरिराखेको एउटा पर्खाल देखेँ। त्यस मानिसको हातमा भएको नाप्ने टाँगोको लम्बाइ प्रति हात 4 औँला बढीको हिसाबले 6 हात लामो थियो। तिनले पर्खाल नापे, त्यो एक नाप्ने टाँगो बाक्लो र एक टाँगो अग्लो थियो। तब तिनी पूर्वतिर फर्केको मूल ढोकामा गए। तिनी खुड्किलाबाट चढेर उक्ले अनि तिनले मूल ढोकाको सङ्घार नापे, त्यो एक टाँगो गहिरो थियो। प्रहरीहरूका निम्ति खोपाहरू एक टाँगो लामो र एक टाँगो चौडा थिए र खोपाहरूका बीचमा बाहिर निस्केका पर्खालहरू 5 हात बाक्ला थिए। अनि मन्दिरतिर फर्केको दलानको छेउको मूल ढोकाको सङ्घार एक टाँगो गहिरो थियो। तब तिनले मूल ढोकाको दलान नापे, त्यो 8 हात गहिरो थियो र त्यसका स्तम्भहरू 2 हात बाक्ला थिए। मूल ढोकाको दलान मन्दिरतिर फर्केको थियो। पूर्वीय मूल ढोकाको भित्र प्रत्येक भित्ताका 3वटा खोपाहरू थिए। तीनैवटा एकै नापका थिए अनि बाहिर निस्केका भित्ताहरूका मुखहरू प्रत्येकतिर एकै नापका थिए। तब तिनले मूल ढोकाको प्रवेशद्वारको चौडाइ नापे, त्यो 10 हात थियो र त्यसको लम्बाइ 13 हात थियो। प्रत्येक खोपाको सामुन्ने एक हात अग्लो भित्ता थियो अनि खोपाहरू 6 हात लामो र 6 हात चौडाको वर्गाकार थियो। तब तिनले एउटा खोपाको पछिल्लो भित्ताको टुप्पोदेखि त्यसको विपरीतमा भएको टुप्पोसम्मको मूल ढोकाको नाप लिए। एउटा आलीदेखि अर्कोसम्मको दूरी 25 हात थियो। तिनले बाहिर निस्केका भित्ताहरू मूल ढोकाको भित्रपट्टि चारैतिर नापे अनि त्यो 6 हात थियो। यो नाप चोकतिर फर्केको दलानसम्म थियो। मूल ढोकाको प्रवेशद्वारदेखि दलानको पल्लो छेउसम्मको दूरी 50 हात थियो। खोपाहरू र मूल ढोका भित्रपट्टिका बाहिर निस्केका भित्ताहरूका चारैतिरका टुप्पाहरूमा साँघुरा आलीहरू थिए अनि दलानहरू पनि त्यस्तै थिए। ती सबै भित्रपट्टि फर्केका थिए। बाहिरतिर निस्केका भित्ताका सामुन्नेतिरका भागहरू खजुरका बोटहरूले सिँगारिएका थिए। बाहिरी चोक। तब तिनले मलाई बाहिरी चोकमा ल्याए। त्यहाँ मैले केही कोठाहरू अनि चोकका चारैतिर ढुङ्गा छापिएको देखेँ। ती ढुङ्गा छापिएको पिँढीमा 30वटा कोठाहरू थिए। त्यसले मूल ढोकाका किनारहरू घेरेको थियो अनि ती लम्बाइ र चौडाइमा समान थिए। त्यो तल्लो पिँढी थियो। तब तिनले तल्लो मूल ढोकाको भित्री भागदेखि भित्री चोकको बाहिरी भागसम्म नापे। त्यो पूर्वतिर र उत्तरतिर 100 हातको हिसाबले थियो। उत्तरको मूल ढोका। तब तिनले उत्तरतिर फर्केको अनि बाहिरी चोकतिर लैजाने मूल ढोकाको लम्बाइ र चौडाइ नापे। प्रत्येकतिर 3वटा गरी र हेकका 3वटा खोपाहरू, त्यसका बाहिर निस्केका भित्ताहरू अनि त्यसको दलानका नापहरू पहिलो मूल ढोकाका जति नै थिए। त्यो 50 हात लामो र 25 हात चौडा थियो।
त्यसका झ्यालहरू, त्यसको दलान अनि त्यसका सिँगार्ने खजुरका रूखहरूका नापहरू पूर्वतिर फर्केको मूल ढोकाका जति नै थिए। त्यसमा जाने सातवटा खुड्किलाहरू थिए र दलान विपरीत दिशामा थियो। पूर्वमा भएका जस्तै उत्तरीय मूल ढोकातिर फर्केका भित्री चोकमा जाने मूल ढोका थियो। तिनले एउटा मूल ढोकादेखि विपरीतपट्टिका मूल ढोकासम्म नापे, त्यो 100 हात थियो। दक्षिणको मूल ढोका। तब तिनले मलाई दक्षिणको भागमा लगे र मैले दक्षिणतिर फर्केको एउटा मूल ढोका देखेँ। तिनले त्यसका स्तम्भ र दलान नापे अनि तिनीहरूका नापहरू अरूका जस्तै थिए। अरूका झ्यालहरू जस्तै मूल ढोका र दलानका साँघुरा झ्यालहरू थिए। त्यो 50 हात लामो र 25 हात चौडा थियो। त्यसमा जाने सातवटा खुड्किलाहरू थिए अनि त्यसको दलान तिनीहरूको विपरीतपट्टि थियो। प्रत्येक भागमा भएका बाहिर निस्केका भित्ताहरूको सामुन्नेतिर खजुरका रूखहरूका सिँगारहरू थिए। भित्री चोकमा पनि दक्षिणतिर फर्केको एउटा मूल ढोका थियो र तिनले यस मूल ढोकाबाट दक्षिण भागको बाहिरी मूल ढोकासम्म नापे, त्यो 100 हात थियो। भित्री चोकमा पुर्याउने मूल ढोकाहरू। तब तिनले मलाई दक्षिण मूल ढोकाबाट भित्री चोकमा ल्याए अनि तिनले दक्षिण मूल ढोकालाई नापे। त्यसको नाप अरूको जस्तै थियो। त्यसका खोपाहरू, त्यसका बाहिर निस्केका भित्ताहरू र त्यसको दलानका नापहरू अरूका जस्तै थिए। मूल ढोका र त्यसका दलानका चारैतिर झ्यालहरू थिए। त्यो 50 हात लामो र 25 हात चौडा थियो। भित्री चोकको चारैतिरका मूल ढोकाहरूका दलानहरू 25 हात चौडा र 25 हात गहिरा थिए। त्यसको दलान बाहिरी चोकतिर फर्केको थियो। त्यसका स्तम्भहरूलाई खजुरका रूखहरूले दुवैतिर सिँगारेका थिए अनि त्यसमा जाने आठवटा खुड्किलाहरू थिए। तब तिनले मलाई पूर्वतिरको भित्री चोकमा ल्याए र त्यसको प्रवेशद्वार नापे र ती अरू जस्तै एकै नापका थिए। त्यसका कोठाहरू, गाराहरू र दलान पनि अरूहरू जस्तै एकै नापका थिए। प्रवेशद्वार र त्यसको दलानको चारैतिर झ्यालहरू थिए। त्यो 50 हात लामो र 25 हात चौडा थियो। त्यसको दलान बाहिरी चोकतिर फर्केको थियो। त्यसका थामहरूमा खजुरका बोटका चित्रहरू एक एकतिर बनाएका थिए। त्यहाँ जानलाई आठवटा खुड्किलाहरू थिए। तब तिनले मलाई उत्तरीय मूल ढोकामा ल्याए र त्यसलाई नापे। त्यसका नापहरू अरूका जस्तै थिए अनि त्यसका खोपाहरू, त्यसका बाहिर निस्किएका भित्ताहरू र त्यसको दलानका नापहरू पनि त्यस्तै थिए र त्यसका चारैतिर झ्यालहरू थिए। त्यो 50 हात लामो र 25 हात चौडा थियो। त्यसको दलान बाहिरी चोकतिर फर्केको थियो। दुवैतिर भएका स्तम्भहरूलाई खजुरका रूखहरूले सिँगारिएका थिए अनि त्यसमा जाने आठवटा खुड्किलाहरू थिए। बलिदानहरू तयार गरिने कोठाहरू। प्रत्येक भित्री मूल ढोकामा भएको दलानको छेउमा ढोका भएको एउटा कोठा थियो, जसमा होमबलिहरू धोइन्थे। मूल ढोकाको दलानमा दुवैतिर दुईवटा टेबुलहरू थिए, जसमा होमबलिहरू, पाप बलिहरू र दोष बलिहरू काटिन्थे। मूल ढोकाका दलानको भित्ताको छेउमा उत्तरीय मूल ढोकामा जाने प्रवेशद्वारको नजिकै दुईवटा टेबुलहरू थिए अनि खुड्किलाहरूको अर्कोतिर दुईवटा टेबुलहरू थिए। यसरी मूल ढोकाको एकातिर चारवटा टेबलहरू थिए र अर्कोतिर चारवटा गरी जम्मा आठवटा, जसमाथि बलिदानहरू काटिन्थे। त्यहाँ होम बलिहरूका निम्ति प्रत्येक 1.5 हात लामो, 1.5 हात चौडा र 1 हात अग्लो कुदेका ढुङ्गाका चारवटा टेबलहरू पनि थिए। त्यहाँ होम बलिहरू र अरू बलिदानहरू मार्ने पात्रहरू राखिन्थे अनि चारैतिर भित्तामा प्रत्येक 4 औँला लामो दुई चुच्चा भएका अङ्कुशेहरू राखिएका हुन्थ्यो।
ती टेबलहरू भेटीहरूका मासुहरूका निम्ति थिए। पुजारीहरूका निम्ति कोठाहरू। भित्री चोकभित्र भित्री मूलढोकाको बाहिर दक्षिणतिर फर्केको उत्तरीय मूलढोकाको छेउमा एउटा अनि दक्षिण मूलढोकाको छेउमा उत्तरतिर फर्केका अर्को गरी दुईवटा कोठाहरू थिए। तिनले मलाई भने, दक्षिणतिर फर्केको कोठा मन्दिरको जिम्मामा रहेका पुजारीहरूको निम्ति हो अनि उत्तरतिर फर्केको कोठा वेदीको जिम्मामा रहेका पुजारीहरूको निम्ति हो। यी सादोकका छोराहरू हुन्, जो लेवीहरू हुन्, जो मात्र परमप्रभुको सेवा गर्न उहाँको छेउमा जान पाउनेछन्। तब तिनले चोकको नाप लिए। त्यो 100 हात लामो र 100 हात चौडा भएको एउटा वर्गाकार थियो अनि वेदी मन्दिरको सामुन्ने थियो। मन्दिर। तिनले मलाई मन्दिरको दलानमा ल्याए र दलानका स्तम्भहरू नापे। तिनीहरू दुवैतिर 5 हात चौडा थिए। प्रवेशद्वारको चौडाइ 14 हात थियो अनि त्यसका बाहिर निस्केका भित्ताहरू दुवैतिर 3 हात चौडा थिए। दलान 20 हात चौडा अनि अघिल्लो भागदेखि पछिल्लो भागसम्म 12 हात थियो र स्तम्भका प्रत्येकतिर खामाहरू थिए।